त्यो नानीले भनेको जोस भन्दैछु, भाले र पोथी भयङ्कर डिप लभ थियो अरे। अब नानीहरू जोस त्यस्तै हुन्छ नि है। भाले र पोथी पुरा लभ भएको अरे कि अब भालेले भाग्नुपर्छ भनेको अरे पोथीलाई। अब अर्को हप्ता चाहिँ भाग्नुपर्छ है शनिबार चाहिँ। ल हाटको दिन भाग्दाखेरि थाहा पाउँदैन नि हो, तर गोसखान भएर जानु हुँदैन, हामीलाई काट्छ भन्ने। त्यति बेला के भयो, शनिबार आउने बेलामा त अक्क भाले रेडी ह्यान्डसम भएर बिहान पनि बिस्तारै बास्तिर अब भाग्नुपर्छ। भाले पोथी त आउँदैन, पोथी त आउँदैन, कति पर्ख्यो शनिबारको बिहान आउँदैन। चल्लाएर के भाले अङ्कल भाले अङ्कल भाले अङ्कल भाले अङ्कल के भयो भने कि पोथी आन्टीले भनेको नि नरिसाउनु अरे, उसले चिलसँग बिहा गरे अरे। भाले त क्या रिसाएको अरे कि प्याट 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 प्याट। के गर्नु सक्दैन। कोसँग अरे चिलसँग। अब चल्ला पनि डरायो, चिलसँग त्यसको तँलाई भनिदिनु त्यो आन्टीलाई, भेट्नु चाहिँ भेटोस्, जोसँग बिहा गर्छु म बात चाहिँ मार्छु, त्यसले मलाई किन धोका दिएको। आमा अहिलेको केटीहरू जस्तो आमा के हो यस्तो। भेट्छु, पोथी पनि डराउँदै डराउँदै आएर भेट्यो अरे। तिमीले के गरेको? प्लिज मलाई बुझिदेऊ। म बुझ्दिनँ, म बुझ्दिनँ, केही बुझ्दिनँ, मलाई नरिसाउ है म फेरि। पोथीलाई डर भयो, अनि प्लिज बुझिदेऊ, मेरो बाबुआमाले म जान्दिनँ, किन बिहा गरेको तिमीले पहिले भनेको म अर्कोसँग लभ गर्थेँ म, होइन। आमा र बाउले मलाई तेरो केटा छ भने भन भने कि मेरो छ भने, बाउ भयङ्कर स्ट्रिक्ट छ मेरो त हो। अन्त के भन्यो बाउले मलाई कस्तो अब्लिगेसनमा पार्यो नि त, के भन्यो, हेर छोरी, पोथीलाई भन्दैछ पोथीको बाउले, हेर छोरी बिहा गर्नु त गर, तर छोरा चाहिँ हेर भाइ बिहा गर्नु चाहिँ गर, तर ज्वाइँ चाहिँ नि एयरफोर्सको हुनुपर्छ भन्ने। त्यहाँ चिलसँग बिहा गरेको। अब यहाँ थुप्रै चिजहरू छ। हाम्रो जातिलाई जस्तो मलाई सबैले मन पराइदिनु भयो। भानुपालामा जुन चाहिँ मैले एउटा किरदार निभाएको थिएँ, वास्तवमा म खाँदिनँ, यसको मतलब म राम्रो छु होइन, तर अब खायो भने त्यसको मतलब हुँदैन। र यसरी अवगुणहरू त थुप्रै छ, यो परोक्ष रूपमा देख्ने कुरो चाहिँ यो चिज। अब चिरी बाबा हाम्रो त फेरि, तर यो रक्सीले हामीलाई नि जेसुकै भन्नुहोस् तपाईँहरू, कस्तो साथ दिएको छ यसले, तपाईँलाई थाहा छैन होला, अरूलाई साथ दिँदैन नि, कस्तो साथ दिएको छ भन्नुहोस् त। मर्दाखेरि पनि यही चलाउँछ, बिहामा पनि यही, छोरा पास भयो रक्सी नै खानु पर्यो, छोरी भागेर गयो डेस्परेट भएर रक्सी नै खायो, बुढिया झगडा परेर माइत गयो डेस्परेट भएर त्यही खायो। उसले कहिले साथ छोड्दैन, कति राम्रो। घरमा छोरा जन्म्यो खुसी भएर लगाइरहेको हुन्छ, छोरी जन्म्यो विश्वास भयो फेरि खाएकै छ। अब यो खाने मान्छे RUM रम अरे, यसको एब्रिभिएसन मैले सुनेको रेगुलर युज मेडिसिन अरे। अब यो चेरी पार्टीले बनाएको रेगुलर युज मेडिसिन अरे, एकदम कन्ट्रोलले खानुपर्छ है। एक प्याक रेगुलर युज मेडिसिन, दुई प्याक, त्यहाँदेखि 3 प्याक 4 प्याक 5 प्याक हुन्छ नि, त्यसलाई त पाल्सीमा पढ्नु थाल्छ अरे। पाल्सीमा पढ्दा के हुन्छ याद छ? RUM उताबाट पढ्नुहोस् त, MUR मर खायो मर। अब हेर्नुहोस् यो खाने मान्छे कस्तो हुन्छ। अब एकजना खाने मान्छे यति साह्रो घरको मान्छेले सम्झाए मान्दैन, मातेको मातेको मातेको, बुढीले पनि सम्झायो, ओ नखाउ न हौ तिमी, नगर तँ हामी नगर, मैले घरको सबै पैसा दिँदैछु, नगर त बाँच्न हौ बास, तेरो वान्ट्सहरू मैले फुलफिल गर्दैछु, मलाई प्लिज बाबा तपाईँ नखाइदिनुहोस्। तँ चुप लाग, तेरो कम्प्युटर मैले किन्दैछु, च्याटरिङ गर कि फ्याटरिङ गर कि I don't mind that. त्यहाँदेखि घरकोले छोडिदियो खानु पनि। अब त्यो कस्तो खान्थ्यो भने अब पुरै नि, तर कम्बर 27 गाला 28 भएर मर्दै नमरेको क्या त। अब पछिबाट घरको कोही फ्यामिली बोल्नु छोड्यो, सबै कोही बोल्नु छोड्यो, कोही बोल्दैन, साथीभाइ अफिसमा पनि कोही बोल्दैन। डेस्परेट भयो, ऊ त फ्रस्ट्रेसन भएछ।
फ्रस्ट्रेटेड भएर घरभित्र बस्यो ऊ, अगाडि ऐना राखेको छ, ऐना राखेको छ, ड्रेसिङ ऐना, भइभरको बोतल राखेर दैलो बन्द गरेर भित्र आफैसँग बात मार्दैछ ऊ। अब कोही त बात मार्दैन, बोतल उठा, तैँले मेरो जिन्दगी बर्बाद गरिस्। त्यहाँ पनि रुँदैछ ऐनामा, उसले आफै देख्दैन। पहिला त सुनेन, अर्को मेरो बुढीले मलाई मनै पराउँदैन। औ मान्छे के गरेको चुप लाग्दो, मेरो अफिसको अफसरहरूले मलाई मनै पराउँदैन, मेरो नानीले मलाई हेर्नु सक्दैन, साथीभाइले मलाई हेर्नु सक्दैन, गाउँघरको दिदीबहिनीले कसले भरि बोतल आएछ कि तँ निर्दोष छस् यता बस भन्ने। अर्को चाहिँ त्यस्तै खाने मान्छे, कति सम्झायो कति सम्झायो, लास्टमा सम्झ्यो, सम्झिन्जेल चाहिँ ऊ लिभर सिरोसिस भएर अब गुड नाइट हुनु आँटेको छ मान्छे, हस्पिटलमा छ, भुँडी यति साह्रो ठुलो भएको छ, उसलाई टेबल पर्दैन, यी चिया खान्छ उसले। डक्टरले भन्यो अब यो माथिको इच्छा हो, प्रार्थनाले बाँच्यो भने बाँच्यो, नभए चाहिँ अब पर्खिनु पर्यो। बिमारीलाई पनि थाहा भयो, होइन म प्रायश्चित गर्न चाहन्छु, मलाई माला ल्याइदिए जप गर्छु म, एकदम जप गर्नु थाल्यो, गायत्री मन्त्र के के भएको चिजहरू जम्मै रोजरी माला पनि दियो, एकदम सबै उसले सबै उयसको गर्नु थाल्यो। सपनामा यमराज आए, मनुखे हजुर प्रभु, लु तिम्रो टाइम भयो अब जानुपर्छ। हुन्छ मलाई लानुहोस्, मैले पुरा सताएँ, मैले गाउँघरलाई सताएँ, मेरो परिवारलाई सताएँ, मैले छोराछोरीलाई सताएँ, मैले बुढीलाई सताएँ, साथीभाइलाई सताएँ, म जान चाहन्छु, तर तेरो यो प्रायश्चित देख्दाखेरि चाहिँ तैँले एउटा वरदान पाउँदैछस्। के होला प्रभु? मान्छेको जुनी फेरि चाहन्छस्? हुन्छ प्रभु म आउँछु आउँछु, तथास्तु। एकछिन एकछिन भगवान्, एकछिन एकछिन, तपाईँले तथास्तु त भन्नुभयो, म मान्छेको जुनी त पाउँछु होइन? पाउँछौ तिमीले, तर प्लिज भगवान् मेरो एउटा रिक्वेस्ट छ तपाईँलाई। के होला भगवान्? मान्छे बनाएर तपाईँले बरु आँखा चाहिँ एउटा दिनुहोस् कि लिभर चाहिँ चारवटा भन्ने। यता अब यो जुन चाहिँ सिक्किममा त यो पञ्चायत इलेक्सन हुँदैछ, अब भोलि पर्सि यो इलेक्सन हाम्रो आउँछ। अब एउटा सर्कुलर के छ भने टिचर्सहरू जो छ उहाँहरू बकाइदा रूपमा उहाँहरू उम्मेदवार हुनु पाउँछन्, एउटा त्यसको प्रावधान छ हगि, लिभ विदाउट पे होला सायद, त्यही के होला भन्नु, तर कोही पनि अरू डिपार्टमेन्टकोहरू उम्मेदवार हुन चाहन्छ भने उसले नोकरी छोड्नु पर्यो हगि, त्यो एउटा छ। अब यो अबको 30-40 वर्ष बादमा यस्तो खालको सर्कुलर आउँछ होला डिएम अफिसमा, अब यहाँबाट डिएम अफिसबाट सुरु हुन्छ, सबै वर्गको मान्छेले नोमिनेसन फाइल गर्नु पाउँछ, कुनै पनि वर्गको होस् सबैले पाउँछ। तर अब त्यहाँ अलिक अप्ठ्यारो अप्ठ्यारो चिजहरू चाहिँ हाल्दै गयो। मानिलिनुहोस् अब कोही एउटा अब गोस्खानको मान्छेले टिकट पायो, मासु काट्छ ऊ, तर उसले गोस्खानकै भाषामा चाहिँ भोट माग्नु पाउँछ, उसले अरू पाउँदैन, सब्जीको भाषामा बोल्नु पाउँदैन ऊ। गोस्खानमा जुन चाहिँ हुन्छ त्यो भाषा युज गरेर चाहिँ जनता पट्याउनु पर्यो। विपक्षीले बेसी फुटानी नदेखाओस्, त्यसको मासुको म किमा गरेर मोमो बनाइन भने बाउको छोरा होइन म, त्यसको भित्रास खानु जानेको छु म, मलाई रिस नउठाओस्, यो खालको नि। अब स्वास्थ्य विभागकोले पायो अरे हस्पिटलको, विपक्षीले कुरा गर्दै रहेछ मैले भिटामिन एम खायो भनेर। भिटामिन एम त त्यसले खाएको छ, त्यसले यति बेसी खाएको छ, भुँडी यति साह्रो ठुलो भएको छ, त्यो अहिले मेटर्निटी वार्डमा छ। बेसी फुटानी नगरोस्, बेसी फुटानी गर्यो भने त्यसलाई म लेबर रुममा लगेर क्लोरोफर्म सुँघाएर सुतेको सुतेको बनाउनु पनि सक्छु म। यो खालको नि। अब पुलिसको आफ्नै भाषामा बुझ्नुभयो यो कुरो, पिएचईको छ भने पिएचईको भाषा, जस्तो म पञ्चायतमा काम गर्छु, अब पञ्चायतको भाषामा पनि त्यही हो। विपक्षीले फुटानी नगरोस्, मैले कति म्यान्डेज लाएर मैले काम गरेको छु, आएर मेरो मस्टर रुल हेर्नु सक्छ। बेसी फुटानी नदेखाओस्, म रासन कार्ड दिन्न, रेसिडेन्सियल सर्टिफिकेट दिन्न, के गर्छ त्यसले? यो खालको नि। अब यो कुरा बुझ्नुभयो, एकजना यस्तो मान्छेले टिकट पायो, न त्यो कर्मचारी हो, न के हो, न के हो, न अब त्यो न फुटबल खेल्छ, न कलाकार हो, न केही न केही, तर एक नम्बरको जुवाडे रहेछ तास खेल्ने मान्छे। तास पनि यति डरलाग्दो तास खेल्थ्यो अरे। हाम्रो अगाडिको हजुरहरू मजाले हाँस्नु हुँदो रहेछ।
सायद निकै जान्छ होला घरमा। तास खेल्ने मान्छे कस्तो हुन्छ अरे कि, तास खेल्दै गर्दा ए बाउ त सिरियस भएर हस्पिटल लग्यो, यसो पर्खिन एक गेम खेलिहाल्छु, ए सिरियस रहेछ बाउ, ल पर्खिनु, ह्यात्तेर पर्खिन एकछिन एक गेम खेल, ए बाउ खसेछ, ए हो र, हँ बाउ खस्यो, ए छोड्दैन, ए बाटो त ल्याउँछ होला नि, त्यस्तो हुन्छ अरे क्या तास खेल्ने मान्छे। अब यो मान्छे यति साह्रो तास खेल्ने मान्छे, डरलाग्दो यो मान्छेले टिकट पायो, यति साह्रो डरलाग्दो तास खेल्थ्यो अरे कि राति सुत्दाखेरि ब्ल्याङ्केट सर्यो अरे, निन्द्रामै यसो गरेर तान्दै गरेको हुन्छ ब्ल्याङ्केट। खाजामा पुरी दियो भने पनि अन्त भन्दै पुरी यसो तान्ने, तलब पायो भने पनि यसो गरेर थाप्दै गरेर, पैसा कसैले दियो यसो गरेर थाप्दै गरेर। अब यो मान्छेले टिकट पायो, नम्बर 1 जवाडेले कसरी आफ्नो तासको भाषामा भोट माग्छ यहाँहरू समक्ष म प्रस्तुत गर्न लागिरहेछु। आज गेम हेर्न आउनुभएका समस्त दाजुभाइ दिदीबहिनीहरूप्रति मेरो 52 पत्ती नमस्कार। म चाहिँ यो गाउँको बादशाह हो, म चाहिँ यो गाउँको बादशाह हो, हातमा एक कट्राल राखेर हिँड्ने मान्छे म हो। मलाई तल्लो दर्जाको दुःखी तिर्की चौकाको नीति चल्ने नेता नसम्झिनु। म चाहिँ हातमा एक कठराल राखेर हिँड्ने मान्छे हो, मलाई तल्लो दर्जाको दुःखी तिर्की चौकाको नीति चल्ने नेता नसम्झिनु। जनताले नेताको नीति कस्तो छ सिन गरेर मात्र भोट हाल्नुहोस् है। जनताले नेताको नीति कस्तो छ सिन गरेर मात्र भोट हाल्नुहोस्। ब्लाइन्डली भोट हाल्नुभयो भने हार्नुहुन्छ, म जान्दिनँ है। विपक्षीले कुरा गर्दो रहेछ मैले मेम राखेँ भनेर, विपक्षीले कुरा गर्दो रहेछ मैले दुई तिनवटा मेम राख्यो अरे, आमामामा, त्यो त मेरो व्यक्तिगत कुरा हो नि, यसमा कसैले दखल दिनु या जग लाउनु सक्दैन। जनता भनेको देउता हो, जनता भनेको देउता हो। जनतालाई पन्जामा अठ्याएर नलिकन सत्तामा बस्नु नै भयङ्कर हो। जनता भनेको देउता हो, जनतालाई पन्जामा अठ्याएर नलिकन सत्तामा बस्नु नै भयङ्कर हो। भोलिको दिनमा सत्ता हल्लिनु पनि सक्छ, भोलिको दिनमा सत्ता हलेर एकै इन्ची मुनि आयो भने छक्का हुन्छ, कामै त लाग्दैन। विशेष गरी हाम्रो तल अब ट्रेन त्यहाँबाट जान्छ नि, यहाँ हाम्रो न्यु जलपाइगुडीबाट जाँदाखेरि अब हाम्रो मान्छेहरू त त्यहाँ गुरुङ होटलमा लगाइवरी जान्छ नि, फेरि तपाईँलाई याद छ होला नि, बिसन्चो भएर जान्छ नि, अब 12 घन्टा त अब। पस्यो एकजना बिहार मिलिट्री पुलिसको हाम्रै मान्छे, पछि बिएमपीको मान्छे पस्यो, यहाँबाट अब गएको घरमा आयो कति दिन, अब बोरिङ उता जानु, अब के गर्ने, फ्यामिलीसँग बुढीसँग बस्यो। जाँदाखेरि पनि बिसन्चो त्यहाँ लगायो, 12 घन्टा के पस्यो। एकजना बङ्गाली त्यो पेपर हेर्दै बसिरहेको रहेछ, दादा একটু দেখি আমরা উপর যাব, सामान हाल्यो, दादा ए ट्रेन त कट्टासम्म छाडा दे, 47 माथि राख्छ, हेरेन, 47 ठिक আছে दादा, हाम्रो मद খেয়েছি, मलाई अलिकति बताइदेऊ ल, कुन चाहिँ स्टेसन है बता दो बास, त्यति भए मलाई भइगयो। माथि चढ्यो, जाँदैछ ऊ अब ल्यान्डिङ, अब कहाँ कहाँ ट्रेन हिँड्दैछ। आई अन्डे बोले, आई चाय बोले, कफी ए कफी, आई ममफली बोले ममफली, झालमुरी ए झालमुरी हन कहाँ आयो? त्यति बेलासम्म टन्ड भइरहेको छु, माथिबाट बर्थबाट भन्दैछ, ओ दादा यो कुन सा स्टेसन है? हामी जानिन। ए फर्स्ट टाइम सुनेको यो नाम त मैले। ठिकै छ ठिकै छ, फेरि सुत्यो, अर्को स्टेसन आयो, फेरि उठ्यो, ल हेत अब त भात खानु पर्छ दादा, यो कुन चाहिँ स्टेसन? त्यति बेला पनि त्यो पढिरहेकै थियो, कुन चाहिँ स्टेसन है ये कुन चाहिँ स्टेसन?
বলছি আমি জানি না, আমি জানি না, বলছি আমি জানি না। दुइटै स्टेसनको नाम एउटै हुन्छ र? होला सायद त्यस्तो, छोडिदिनु, ठिकै छ, ल ल ल ल। तिनवटा स्टेसनमा आयो। आज चाहिँ अब म भात खान्छु। ओ दादा, ये कौन सा स्टेशन है? हमको बहुत भोक लगा। कौन सा स्टेसन? আমি জানি না। ए, गोर्खाली भनेर जोत्छस्? तिनवटा स्टेसनको नाम एउटै हुन्छ, আমি জানি না, আমি জানি না, আমি জানি না। हमको जोत्ता है? हाँ? के अरे? আমি জানি না, বলছি আমি জানি না। ट्याम्म थप्पड दियो। थप्पड पाउने बित्तिकै बङ्गाली मागो। अन्त अघि नै मागो स्टेसन भन्नु नि। जब थप्पड भेट्यो तब बताउँछ स्टेसन। हामी लाटा कहाँ हो, तिनवटा स्टेसन नाम एउटै हुँदैन, আমি জানি না। यो मागो स्टेसन अघि भनेको भए थप्पडै खाने थिएन तैँले। र विशेष यहाँहरू समक्ष एउटा सानो आइटम दिएर म यहाँबाट बिदा लिन चाहन्छु। र विशेष गरी अब यो दसैँ तिहार आयो। दसैँ तिहारमा हामी विशेष गरी तिहारमा जस्तो अब घरको सजावट हुन्छ, त्यहाँ सफाइ हुन्छ है, पुरा दिदीबहिनीहरू त्यो तामाको भाँडा सफा गर्नु थाल्छ, टिलिक्क टल्काएर त्यहाँ राख्छ, भित्र एकदम झारझुर गर्यो, दाजुभाइहरूले रङ पनि लाउँछ, घरको बुढा कराउँदैछ, ए गर्नु हौ बुढी आमा, ए त्यो झी कोनिका झी कोनिका झी। अब केटाहरू फेरि लाउँदैछ, ओप्पी ओभर ज्यामा गरिदिनुपर्छ, आमामा। फेरि हाम्रो दिदीबहिनीहरूले पनि खान्छन्, ए भगवान् मेरो गाला रातो भयो, के गर्नु नि? ल, ऐ देखेन मेरो, देखेको छैन भाउजू, खानुहोस्, म अलिकति खान्छु नि ल। दिदीबहिनी पनि चट्टु हुन्छ नि फेरि। बिसन्चो भएर बसिरहेको क्या, गाला रातो। अब यो घरको कुरा छोडिदिउँ, यो सरसफाइ छोडिदिउँ, घरभित्रको सामानहरू ऱ्यान्डमली आँगनमा राखिएको छ। सामानहरू सबै त्यहाँ तपाईँको लुगाफाटादेखि लिएर, त्यो फ्रिजदेखि लिएर सिलौटोलोहरू, मिक्सीहरू, त्यो लुगाफाटा जम्मै, रेडियो सेडियो जम्मै बाहिर राखेको छ। त्यो सामानहरू एकअर्कामा कसरी बात मार्छ हगि? सबभन्दा मिक्सी, अब अहिलेको मिक्सी, अब सिलौटो लोहोरो पहिलाको, बोजूको रोल दिएको छु मैले उसलाई। मिक्सी जाँदैछ, हाई बोजू, बोजू जाति नै हुनुहुन्छ? खै को नानी, म त आँखा पनि देख्दिनँ, अनुहारभरि कोत्रै कोत्रा भएकोले कसैले पनि याद गर्दैन। मेरो छेउमा नआऊ है, मसला गनाएको गनाएकै छ। म हो बोजू मिक्सी, म पनि तपाईँ जस्तै अचार पिन्छु। ए ल ल ल, नातिनी रहेछ ल। अब त्यो मिक्सी गएर खरकुन्डासँग बात मार्यो। खरकुन्डा टिलिक्क परेको छ। अनि, हाई बोजू। ए कोही कोही बोजूहरू त रिस उठ्दो हुन्छ नि। ए क नजिस्के, म तेरो दाउले होइन। बोजू, you are looking so cute, so cute. कस्तो राम्री देखिरहेको छु तपाईँलाई। नजिस्की, नजिस्की, यो मान्छेहरूको बेहोरै छैन। होइन साँच्ची बोजू, तपाईँलाई कस्तो राम्री देखिरहेको छ। नजिस्की, नजिस्की, यो मान्छेहरूको बेहोरै छैन। वर्षमा एकपल्ट निकाल्छ, फेरि मुसा पाल्दै बस्नु त हो भित्र। त्यो खरकुन्डाको कामै छैन। तर जे होस् बोजू, तपाईँलाई कस्तो राम्री देखिरहेको छ। त्यही त नगर भनेको मलाई, बुढाबुढी मान्छे। त्यो घरको ढोक्सी छ नि, यत्रो पेन्ट लाउँछ नि, कानमा कुण्डल छ नि, त्यो आँखाको माथि पनि कुन के लेउ दलेको हो कि के हो, हो त्यो छ नि। त्यसलाई बाबु नगर्न, मलाई बातको बिमार छ, पुरा कम्मर दुख्छ भनेको मर्यो निम्बुले मोलेर। अब हेर्नुहोस्, उतापट्टि घरको छोराको प्यान्ट, अन्त छोरीको प्यान्ट। घरको छोराको चाहिँ अब साथीहरू केटाहरू त साटासाट गरेर लाउँछ नि, हङलाङे प्यान्ट अघि मैले भनिहालेँ, छोरीको प्यान्ट बात मार्दैछ। अन्त दाजु, तपाईँ जाति नै हुनुहुन्छ? अँ, बहिनी, जाति नै छु त म। अन्त दाजु, तपाईँ अहिले कहाँ बस्नुहुँदैछ? भने हिजो अस्तिसम्म त म म्युनिसिपालिटीको टट्टीको छेउमा बस्दै थिएँ कि, अहिले झर्रा घोडाको छेउमा पुगेको छु। अब उता त्यो छोरीको प्यान्ट र माथिको टप्स बात मार्दैछ दुईजना, अब साथी साथी, दिदीबहिनीहरू। हाई हनी, अन्त सोपी भगवान्, तँ जाति नै छस्, जाति नै छु, के गर्नु है, हाम्रो त कस्तो भाग्य हो भगवान्, ती ती छौरा पनि कहिले भेटै हुँदैन। अनि है कस्तो विषाद लाग्छ, प्यान्टले भन्दैछ टप्सलाई, तँ त भन्ने एउटा डोरीमा मात्र भए पनि झुन्डेर हिँड्नु सक्छस् नि हो, हाम्रो लाइफ त कस्तो छ भगवान्, डिलमा बसेर हिँड्नुपर्छ। डिलमा बसेर हिँड्नुपर्छ कि भगवान्, अहिले झरेर स्पट डेड होला जस्तो। भन्न कि म त कस्तो लाज लागेको कि, अस्ति म त मेन रोडमा हिँड्दै जाँदै थिएँ नि हो, अब के गर्नु, त्यो ढोक्सीको पुच्छरमा झुन्डेर जानै पर्यो अब हो। भ्यानको ड्राइभरले जिस्काएर म त मरेँ लाजले। के भन्यो अब, यहीँ नभने मलाई कस्तो भन्नु पनि लाज लाग्छ, भन्न प्लिज, म भन्दिनँ, त्यो गड प्रमिस भन्दैछ भन्दिनँ, भने नभने ल, नभने ल, म भन्दिनँ भने कस्तो लाज लाग्यो भगवान्, त्यो ड्राइभरले त बहिनी भित्रको देख्दैछ भनेको। कस्तो नराम्रो त्यो ड्राइभर कि, रातोमा टिकटिके पो रहेछ। अरे भगवान्, म त मरिगएँ। म त कस्तो रिस उठेको कि, कस्तो लाग्यो नि हो, हामीले घरको इज्जत नराखेको जस्तो साला बोक्सी। त्यहाँदेखि अचानक बङ्गाली आवाज आउनु थाल्यो। बङ्गाली आवाज थाल्यो, এই দেবজিৎ, বাহ কি সুন্দর মেয়ে, নেপালি মেয়ে আমাকে ভালো লাগে, কি সুন্দর সুন্দর গাল, বাহ। এই বিশ্বজিৎ চুপ করে থাক, এই ময়দান छ नि, পাহাড় छ, ছেড়ে দাও, আমাকে ভালোবাসে, নেপালি মেয়ে আমাকে ভালো লাগে, কি সুন্দর, বাহ। खरकुन्डा बोल्यो, नानी यहाँ बङ्गालीहरू चाहिँ कहाँबाट आइपुग्यो हौ? हाँ, सिजन पनि लागेको छैन, कहाँबाट आइपुग्यो यिनीहरू? मिक्सीले च्याउ, हाम्रो पहाडमा छैन कि तल मधेसबाट आएको कि, भयङ्कर भइरहेको छ हेर्नु नि। को हो नानी? त्यही सयपत्री फुल हो, हेर्नु नि त्यहाँ। सयपत्री फुल। बोजू फ्यान्टासीमा गयो, अपुइ उहिलेको जमानामा त सयपत्री गोदावरी के के फुलाउँथ्यो फुलाउँथ्यो, यति ठुल्ठुलो गुजुमुजु अरे के अरे, दुतिया उनले त्यो माला बनाएर पनि चेलीबेटीले त्यो फुलको डाख्ला साख्ला सबै बाख्राको टाट्नुमा हाल्थ्यो, केटाकेटीले चुङ्गी खेल्दै हिँड्थ्यो। भगवान् कहाँ पुग्यो जमाना यिनीहरू। ए बोजू, बङ्गाली बाठो भयो, ए बोजू हामी आएको छु त, हामी आएको छु त। ल नानी म त आँखा देख्दिनँ, एकछिन छाम्छु है। सुँघ्यो, फ्लेभर त त्यहीँ आउँदैछ। पुइ हो त रहेछ, पुइ यही त तिमीहरू आएको? हजुर बोजू, हामी आएको छ त, तपाईँहरू चिन्ता नगर्नुहोस्, एबार तपाईँको गाला गालामा छ त, अलिक पछि हामी टाउकोमा पस्छ हामी, तपाईँ चिन्ता नगर्नु। बोजूले छाम्यो, ए त्यसै पो, मोराहरू त एकै नासे पो रहेछ। ए बोजू माने तपाईँ के भन्नुहुँदैछ माने एकै नासे माने हामी बुझ्दैन। मिक्सीले छ्या, एउटै साइजको भनेको, बेसी भयङ्कर नहोए। ओ बोजू यही कुरा छ त, जे तपाईँको पहाडमा जस्तो यही ठुलो सानो भएर हामी बस्दैन, हामी सबै एकै भएर बस्छौँ। बोजूले छामे, भित्र त सुता दोरी हुन्छ नि, याद गर्नुभएको छ यो चिज? मोराहरू टुनको दोरी त पाउँछस् होला सिलगढीमा 2 रुपियाँमा त, किन सुता लगाएको? आयो त ठुलो चिज छ त बोजू। तपाईँहरू पहाडको मान्छे के छ, 100 रुपियाँ कमायो भने 50 टाका सबै थपेर सबै खान्छ। हाम्रो 1 रुपियाँ कमायो भने 75 पैसा राख्छ, 4 आना खोर्छ खोर्छ, किन्तु बाहिर देख्दैन। त्यति बेला अचानक त्यहाँको रेडियो लड्यो, रेडियोबाट गीत अनायासै आयो, सुराल झार्ने छोरो होइन, सुराल झार्ने छोरो होइन, जाति बचाउने सन्तान देऊ दैव।
नाइटो देखाउने छोरी होइन, नाइटो देखाउने छोरी होइन, संस्कार बाँड्ने चेली देऊ। हातेमालो गर्दै हिँडौँ, कुतत्वको जरै काटे सफलता हामी पाउँछौँ सधैँ। अब आउने भविष्यमा हो, हो। ताली मार्नुहोस् ल। हाम्रो जाति सधैँ फरफराउँछौँ, हो लहराउँछौँ, हो फरफराउँछौँ। ला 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 ला, हे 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 हे। Thank you, thank you very much. अनि सबै महानुभावहरूप्रति यो महेन्द्र बहादुर दासको एकै नासी नमस्कार। अनि आउँदो दिनहरूमा पनि यसरी नै रमाइलो गर्दैछौँ। अनि विशेष यो दसैँ तिहारको तपाईँलाई मङ्गलमय शुभकामना। अघि जस्तै आए पनि, 90 सालको भुइँचालो आए पनि, अस्तिको भुइँचालो आए पनि, आइला आए पनि, जेसुकै भए पनि, सो मस्ट गो अन भनेको जस्तो पीरलाई एक ठाउँ राखेर हामीले कला संस्कृति साहित्यलाई बचाउनुपर्छ। र तपाईँहरू छैन भने कलाकार फेरि इन्जार बिनाको पाइजामा जस्तै हो। Thank you, thank you very much. शुभरात्रि।